Hi everyone, namaste sabalai. Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म वाइल्ड मार्टिन बिरालो ग्याङ रियाक्ट गर्दैछु अनि टुकीले भनेअनुसार वाइल्ड मार्टिन र टुकीको चाहिँ बिफ अलरेडी सर्ट आउट भइसक्यो र उनीहरूको बिच सबै कुल छ, राम्रै छ भन्ने सुनेको थिएँ होइन। अब यो बिरालो ग्याङ चाहिँ अब मेबी यङ वेबलाई, किनभने अहिले यङ वेबसँग स्पेसली उसको बिफ अझै चलिरहेको छ होइन। Let's listen it, let's watch it. के रहेछ है?
म पनि साला पट मूर्खै छु। जब हड्डीए फ्याँके छैन त साला कुत्ता थोरै भोक्न छोड्छ। को।
हिँड्दैछु आफ्नै पारामा, हेराइने फरक भो खोपेको छालामा। जिन्दगी जाला नि केटोको बाध्यता नबनाउनलाई पारामा। थाहा छ त तँलाई नि हुडियो भेटेपछि केही पनि चाहिएन बाहना। सामानको साथमा सवारी हान्छु म याकुदा ठिस भयो 25को पालामा। हिँड्दैछु आफ्नै पारामा, हेराइने फरक भो खोपेको छालामा। जिन्दगी जाला नि केटोको बाध्यता नबनाउनलाई पारामा। थाहा छ त तँलाई नि हुडियो भेटेपछि केही पनि चाहिएन बाहना। सामानको साथमा सवारी हान्छु म याकुदा ठिस भयो 25को। देखान छ भने तसँग घोडा, गफले त्यत्तिकै चल्दैन मोरा। बाध्यता नबना जिस्किन आउँदैन को को
गफले त्यत्तिकै चल्दैन मोरा, त्यो जिस्केर मोरा भन्छ नि, मोरी भन्छ नि, त्यस्तै फिल भइदिएर। ओके, जङ्ग्या छ केटाहरू, जङ्ग्या छ है, बिफ चलिरहेछ। एकले अर्काको स्ट्यान्ड लिँदाखेरि पनि बिफ चलिरहेछ, उता जसको लागि लिएको हो उसको मिलिसक्यो भनिरहेछ। लाइक गोलमोल है सब, कुछ समझ में नहीं आते।
छ भने तसँग घोडा, गफले त्यत्तिकै चल्दैन मोरा। बाध्यता नबना जिस्किन आउँदैन को कोलाई बोलाउने बोला नबोलायो खेलको बारेमा बुझ। अगाडि भेटेपछि सबजना चुप, अहिले त म पनि पारामै छु। तेरो नि हुत्ती हेर्दिउँ न लु सिक्ने। ग्याङको कुरा नगर, त्यो बिरालो ग्याङको भर नपर। म हिँडेको बाटोमा छाप छ बिरालो बाघलाई झम्टिने कोसिस नगर। तेरो नि होला रहर कलमै
What was that? Lol. है त डर हालेछ।
तिम्रो लु सिक्ने। ग्याङको कुरा न कोलाई बोलाउने बोला नबोलायो खेलको बारेमा बुझ। अगाडि भेटेपछि सबजना चुप, अहिले त म पनि पारामै छु। तेरो नि हुत्ती हेर्दिउँ न लु सिक्ने। ग्याङको कुरा नगर, त्यो बिरालो ग्याङको भर नपर। म हिँडेको बाटोमा छाप छ बिरालो बाघलाई झम्टिने कोसिस नगर। तेरो नि होला रहर कलमै उठाउने कुरा नगर। मुजी भोटेको छोरा हो कोदोको तालमा आइसी ठाउँमै पुग्छ खबर। हिँड्दैछु आफ्नै पारामा, हेराइने फरक भो खोपेको छालामा। जिन्दगी जाला नि केटोको बाध्यता नबनाउनलाई पारामा। थाहा छ त तँलाई नि हुडियो भेटेपछि केही पनि चाहिएन बाहना। सामानको साथमा सवारी हान्छु म याकुदा ठिस भयो 25को पालामा। फ्यानको रूपमा हेरेथे भेट्दा नि आँखामा डर्ने देखेथे। बिरालो भागेछ चोरेर दुध, अस्तिको डिस त मजाकमा लेखेथे। अगाडि सुनेर
Oh my god, danger लेखेछ त यार, डेन्जर डेन्जर लाइनहरू भन्दैछ त। हो, यङ वेबको लागि मात्र त होइन होला, तर अब टुकीको भनाइअनुसार टुकीको र वाइल्ड मार्टिनको सबै मिलिसक्यो होइन, अनि यो यङ वेबकै लागि मात्रै हो जस्तो चाहिँ मलाई लागेको छ है। तर के हो कुरो भन्नु पर्यो कमेन्टतिर है गाइस।
बुझ, थुकोला माइकमा मजाले पुछ त मुजी। गीतमा धेरै नभुक काण्ड नि त भन्दा गरेकी छु मुजी। स्ट्रिटलाई हान्छु म रेप, भेटेपछि छुट्टिन्छ रियलको फेक। यो चिकुलाई चिकेर निकाल्छु तेल, त मरे नि बाल जाँदैन जेल। स्ट्रिटलाई हान्छु म रेप, भेटेपछि छुट्टिन्छ रियलको फेक। यो चिकुलाई चिकेर निकाल्छु तेल, त मरे नि बाल जाँदैन जेल। यतिकै चल्दैन केटा, आँट्नु भएको त्यो ग्याङ नलिएर। सिकारी खेलको सिपालु परे म नगरे कामको सान नदेखा। अगाडि काण्ड देखा, डर लाग्छ भने त्यो आँट नदेखा। जति नै अग्लो त भए नि बाल भयो, अगाडि भेटेपछि भाग्छ केटा। जो पनि आएर जे पनि बोल्ने, हेर्दैछु पारामा तेरो नि तोर्पे। हलाउने छैन त कसरी जोत्ने, कसैको साथ पाए बेसी नै खोक्ने। जो पनि आएर जे पनि बोल्ने, हेर्दैछु पारामा तेरो नि तोर्पे। हलाउने छैन त कसरी जोत्ने, कसैको साथ पाए बेसी नै खोक्ने। लगाउँछु तेरो म निधारमा टिक, अरूको फाइदामा धेरै नहिँड। लेगेसी आफैले बनाउन सिक तँलाई याद होला कतिले दिएको थियो भिख। मुजी एकचोटि आएर स्वयम्भू छिर्थेर निधारमा कसरी गाड्छु म तिर। मैले राखेको पाइलामा धेरै नहिँड। लुकी लुकी तैँले भन्कोला सोधिरहेको थिइस् सिक्ने। त मुजी जोतको ऱ्यापर, म बिटैन रियलमा ठोक्ने ऱ्यापर। त थुक्चा जताने पुग्ने ऱ्यापर, म परेसी घरभित्र घुस्ने ऱ्यापर। सुरु भयो दोस्रो च्याप्टर मुजी बाटो हिँड्दा अब आफै ख्याल गर। त नगरे कुरा नै भुक्ने ऱ्यापर, म जहाँ भेटे त्यही मुजी जुत्ने ऱ्यापर।
बिच्किने
ठ्याक्कै मैले एउटा के म सेयर गर्दै थिएँ क्या, मेरो फिडमा आएको थियो क्या, यङ वेबले चाहिँ होइन, यङ वेबले चाहिँ स्क्रिनसटहरू सेयर गराएको थियो क्या हो। अनि वाइल्ड मार्टिनले चाहिँ त्यो वाला राखेको थियो क्या, अपलोड गरेको थियो। यङ वेबले उसको गीतमा चाहिँ लिपसिङ गरेको वाला राखेको थियो नि त। अनि म त यस्तो भयो क्या, ल के चलिरहेको छ यो त ब्रुटल भयो जस्तो भइरहेको के हुन्छ नि त, मेरो गीतमा लिपसिङ हाने टाइपको हुन्छ त्यस्तो थियो नि त, त्यस्तो त्यस्तो सिन भइरहेको थियो नि त। वाट भएको एकछिन गाइजहरूको के के हो यस्तो।
आफै ख्याल गर त नगरे कुरा नै भुक्ने ऱ्यापर, म जहाँ भेटे त्यही मुजी जुत्ने ऱ्यापर। बिच्किने बिच्किराख्छ म कस्तो मान्छे त्यो नि तँलाई थाहा छ, त्यो भेडाको हुलमा नदाच कान्छ, फेरि भेटेपछि टाउकोमै सामान खान्छ। 2 लाखको सुपारी मेरो दिनेलाई सोध मुजी त्यसलाई थाहा छ, गेडाको झाट नि हल्दैन मुजी भेटेपछि तेरो नि सातो जान्छ। म सोच्दिनँ आफ्नो मात्र, यो सम्बन्ध बिग्रेसी आउँछ जान्छ, तैँले साथीभाइ सोचे स्पर्धा मात्र मुजी कतिको पतुर त मलाई थाहा छ मुजी। गर्दैछस् मन परी मुजी आगोलाई चलाए जल्छस् नि, मलाई चित्त नै बुझेन तेरो कुरा मुजी बाटोमा फेला त पर्छस् नि। कि कसो हो केटा फेमको भोगले बढेको बेथा, अचानक राखेर पड्काउँछु गेडा, बिरालो ग्याङलाई लिएर न लिएर लिएर न लिएर। मान्छे Fuck that shit, motherfucker. You know, WIL to the motherfucking D. ग्याङको कुरा नगर, त्यो बिरालो ग्याङको भर नपर, म हिँडेको बाटोमा छाप्छ बिरालो बाघलाई झम्टिने कोसिस नगर। ग्याङको कुरा नगर, त्यो बिरालो ग्याङको भर नपर, म हिँडेको बाटोमा छाप्छ बिरालो बाघलाई झम्टिने कोसिस नगर। बिरालो ग्याङलाई लिएर न लिएर लिएर न लिएर लिएर न लिएर लिएर न
लिएर न लिएर अहिले लिएर आइज भनेर चाहिँ त्यो के अरे जेम्सको गीत हो याद आइरहेको थियो, अहिले आइज अहिले आइज भने जस्तै लिएर न लिएर बिरालो ग्याङमा लिएर न लिएर।
बिरालो ग्याङलाई लिएर न लिएर लिएर न लिएर लिएर न लिएर लिएर न एकचोटि लिएर न लिएर बिरालो ग्याङलाई लिएर न लिएर। गीतमा बेचिने भुक छ मा बिरालो gang. Fuck that shit, motherfucker. पच्नेले पचाउँछ, नपचाउनेले लाँडा माछीको मेरो।
या
हिँड्दैछु आफ्नै पारामा, हेराइने फरक भो खोपेको छालामा, जिन्दगी जाला नि केटोको बाध्यता नबनाउनलाई पारामा। थाहा छ त तँलाई नि हुड यो भेटेपछि केही पनि चाहिएन बाहना, सामानको साथमा सवारी हान्छु म याकुदा ठिस भयो 25को पालामा। हिँड्दैछु आफ्नै पारामा, हेराइने फरक भो खोपेको छालामा, जिन्दगी जाला नि केटोको बाध्यता नबनाउनलाई पारामा। थाहा छ त तँलाई नि हुड यो भेटेपछि केही पनि चाहिएन बाहना, सामानको साथमा सवारी हान्छु म याकुदा ठिस भयो 25को पालामा।
That was fire, fire, fire. आगो जलिरहेछ त्यहाँ, आगो बलिरहेछ, वाइल्ड मार्टिनको भित्र आगो बलिरहेछ त्यहाँ। यसलाई पायो भने मैले जानेछु भनेर चाहिँ। ओके गाइज, हजुरहरूलाई के कस्तो लाग्यो? Please do comment and thank you so much for watching. Keep supporting, keep love. Bye, see you in next reaction video.